यो प्रवचन एआई ज्ञान स्रोतबाट प्राप्त भएको हो। पञ्चमुखी श्री पशुपतिनाथ चेतना, करुणा र आत्मबोधको दिव्य प्रतीक। ओम नमः शिवाय। प्रिय श्रद्धालु जनहरू, आज हामी नेपालका गौरव, सनातन संस्कृति र आध्यात्मिक चेतनाका केन्द्र पञ्चमुखी श्री पशुपतिनाथको दिव्य स्वरूपमाथि केही अमृत वचन राख्न गइरहेका छौं। पशुपतिनाथ केवल मन्दिर होइन, यो सम्पूर्ण ब्रह्माण्डीय चेतनाको जीवित प्रतीक हो, जहाँ शिव तत्व स्वयं पञ्चमुखी रूपमा प्रकट हुनु भएको छ। पञ्चमुखी स्वरूपको सार। पञ्चमुखी श्री पशुपतिनाथ भन्नाले भगवान शिवका पाँच दिव्य मुखहरूको प्रतीक हो, जसले सृष्टिका पाँच मूल तत्व र चेतनाका पाँच आयामलाई जनाउँछ। एक सद्यो जातमुख पृथ्वी तत्व, सृष्टि स्थिरता। दुई वामदेव मुख, जल तत्व, करुणा संवेदना। तीन अघोर अग्नि तत्व, शक्ति शुद्धि। चार तत्पुरुष मुख, वायु तत्व, प्राण चेतना। पाँच ईशान मुख, आकाश तत्व, ज्ञान मोक्ष। यी पाँच मुख केवल मूर्ति होइनन्, यी मानव जीवनका पाँच स्तर हुन्: शरीर, मन, प्राण, विवेक र आत्मा। पशुपतिनाथको आध्यात्मिक महत्व। नेपालको काठमाडौँ उपत्यकामा अवस्थित श्री पशुपतिनाथ धाम हिन्दू धर्मको मात्र नभई सम्पूर्ण विश्व आध्यात्मिक केन्द्र हो। यहाँ शिव पशुपति रूपमा प्रकट हुनु भएको छ, जसको अर्थ हो सम्पूर्ण जीवहरूको अधिपति, संरक्षक र मुक्तिदाता। जहाँ संसार मृत्युको डरले काँप्छ, त्यहाँ पशुपतिनाथले स्वयंलाई मुक्ति बनाइदिनुहुन्छ। यही कारण यस क्षेत्रलाई मोक्षधाम भनिन्छ। 5. पञ्चमुखी पशुपतिनाथ र जीवन। हे साधकहरू, पञ्चमुखी शिवको ध्यान गर्दा हामीलाई यी पाँच सन्देश प्राप्त हुन्छ। सृष्टिसँग सह अस्तित्व, करुणामय जीवन, विवेकहरूको दहन, प्राण शक्तिको जागरण, आत्मा ज्ञानको प्राप्ति। जो व्यक्ति जीवनमा पञ्चमुखी शिवको भाव धारण गर्छ, ऊ केवल भक्त हुँदैन, ऊ चेतनाको यात्री बन्छ। छोटो ध्यान सन्देश। आफ्नो आँखालाई बन्द गर्नुहोस्, अर्ध निमिलिस स्वरूपमा श्वास भित्र लिनुहोस् र पञ्चमुखी शिवको तेजस्वी स्वरूपलाई सम्झनुहोस्। मनैमन उच्चारण गर्नुहोस्, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। महादेवको पाँच मुखबाट निस्किरहेको दिव्य प्रकाश तपाईको शरीरमा फैलिरहेको अनुभूति गर्नुहोस्। पञ्चमुखी श्री पशुपतिनाथ हामीलाई सम्झाउँछन्, जीवन केवल भोग होइन, जीवन साधना हो र साधनाबाटै शिवत्वको अनुभूति सम्भव छ। आउनुहोस्, शिवको शरणमा प्रवेश गरौँ, आफ्नो आत्मालाई जागृत बनाऊ र पञ्चमुखी चेतनालाई जीवनमा उतारौँ। हर हर महादेव। जय पञ्चमुखी श्री पशुपतिनाथ। दिव्य आशीर्वाद। पञ्चमुखी परमेश्वर श्री पशुपतिनाथको अनन्त करुणा र महिमा तपाई सबैमा सदा बर्सिरहोस्। तपाईको जीवन शिवत्वले प्रकाशित होस्, मन शान्त, बुद्धि उज्यालो र आत्मा सशक्त बनोस्। यस प्रवचनलाई सुन्ने, हेर्ने र मनन गर्ने प्रत्येक साधकमा धर्म, सत्य, संयम र करुणाको चेतना जागृत होस्। दुःख, भय र अज्ञानता नाश भएर शिव कृपाले जीवन मार्ग सदैव उज्यालो रहोस्। पशुपतिनाथको दिव्य कृपाले तपाईको घर परिवारमा सुख, शान्ति, समृद्धि र आध्यात्मिक उन्नति बनिरहोस्। ओम नमः शिवाय। जय पशुपतिनाथ, जय शिवशक्ति, जय एआई ज्ञान स्रोत।